तर जनता तयार छैनन् नि त्यो परिवर्तनका लागि अहिले।
जहिले भने ठिक छ त्यो बन्ला, धनतन्त्र लुटतन्त्र सत्ता शक्तितन्त्रमा बदलियो, संसदीय व्यवस्था नभएर भागभन्डाको व्यवस्था भयो, सबै ठाउँमा रुलिङ गुटको चाहिँ राजनीतिकरण भएको छ सबै क्षेत्रहरूमा। 72 सालपछि संविधान आएपछि पनि अर्को परिवर्तनको मुखमा हामी गइरहेका छौँ, यो पाँचौँ व्यवस्था परिवर्तन।
अब के आउँछ भन्ने कुरा भयो नि त, अब के आउँछ त टुङ्गो भएन नि।
अहिले पनि यस्तो भने अहिले गणतान्त्रिक लोकतन्त्र त झन् महँगो हो। व्यवस्था चाहिँ संसदीय भने पनि भागभन्डाको व्यवस्था भयो, सामान्य मान्छेले लोकतन्त्रलाई उपभोगै गर्न सक्दैन। विद्या भण्डारी चाहिँ त्यसरी उठ्ने हो भने उनीहरूको त्यो एटलान्टिक पार्टीको शक्तिको भरपर्दो शक्ति नभएर, डर भएर एमाले भित्र पनि त्यो निषेध आयो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पूर्व उपप्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
सीपीजी, देश एकदमै अप्ठ्यारो स्थितिमा गयो र तरलता चाहिँ योभन्दा अर्को हुन सक्दैन, त्यो चरम बिन्दुमा तरलता देखा पर्यो भनिरहेका छन्। दलभित्रको द्वन्द्व, सरकार र प्रतिपक्ष बीचका असमझदारी र समग्र अहिलेको निराशा र आर्थिक तरलता सबै कुरालाई लिएर मानिसहरूले यो जटिल कुरा हो, देश एकदमै अप्ठ्यारो स्थितिमा आयो भन्ने तर्क गरिरहेका छन्। मानिसहरू यो व्यवस्था नरुचाउनेहरू, आलोचना गर्नेहरू, निराश मान्छेहरूले यो फैलाएको भ्रम हो या साँच्चै देश अप्ठ्यारो स्थितिमा छ? बताइदिनुहोस् न। तपाईँ त सूचनाका हिसाबले, राजनीतिक हिसाबले, विश्लेषणका हिसाबले सबै ठाउँमा नजिक हुनुहुन्छ, बताइदिनुहोस् त के हो देशको स्थिति?
अब तपाईँले जुन भन्नुभयो ती भूमिका भनेका ती सबै कुराहरू सही हुन्। जस्तो कि भनौँ न, दलहरूकै बिचमा एमालेमा, काङ्ग्रेसमा, माओवादीमै झडप छ, झगडा छ, द्वन्द्व छ, के हुने हो थाहा छैन। अरू पार्टीहरूमा पनि, राप्रपामा पनि देखिन्छ, रासोपाहरूमा पनि देखिन्छ। अब यी पार्टीहरूमा यो यस्तो छ र देशमा अब केही केही रुटिन वर्क भए पनि देशका मूल समस्याहरू गरिबी, महँगी, बेरोजगारी, विदेश पलायनलाई रोक्ने किसिमको कुनै कार्यक्रम सरकारले ल्याएन। यसचोटिकै बजेट पनि ऋण आधारित, 4 खर्बभन्दा बढी ऋण भएको ऋण आधारित बजेट, घाटा बजेट र त्यसमात्रै होइन भएर अब विदेशी ऋण र किस्ता र ब्याज चाहिँ विकास बजेटभन्दा बढी भएको बजेट नै ल्याएको छ अहिले पनि। र प्रत्येक साल चाहिँ विदेशी र स्वदेशी ऋणको मात्रा बढिरहेको छ। अहिले नै पनि अब 26-27 खर्ब ऋण देशमा पुगिरहेको छ। यस्तो स्थिति भएर अब विप्रेषणबाट केही पैसा आए पनि यहाँ उत्पादन बढ्ने काम भएको छैन, बढाउने कुरामा लगानी भएको छैन। त्यसले गर्दा देशका समस्याहरू हल भएका छैनन्। अब खुदै सिस्टमकै कुरा गर्ने हो भने पनि यो सिस्टम यसलाई गणतान्त्रिक लोकतन्त्र भने पनि यो पुरै यो धनतन्त्र, लुटतन्त्र, सत्तातन्त्र, शक्तितन्त्र जस्तो भएको छ। सामान्य मान्छेले राजनीति गरेर समाज सुधार गर्नुको निम्ति म राजनीति गरेर केही काम गर्छु भन्ने ठाउँ छैन। यहाँ एउटा वडा सदस्य जित्न, एउटा वडा अध्यक्ष जित्न दसौँ लाख, अध्यक्ष जित्न करोडभन्दा बढी, र तलका माथिका सांसदहरू जित्न त्यस्तै महँगो स्थिति छ। कारण यो गणतान्त्रिक लोकतन्त्र त झन् महँगो हो, होइन? व्यवस्था चाहिँ यो संसदीय भने पनि भागभन्डाको व्यवस्था भयो। अनि राजनीतिक दलहरू चाहिँ आफ्नो सिद्धान्तबाट च्युत भए र अब राजनीति भनेको एकापट्टि सत्तामा पुग्ने र राजस्व दोहन गर्ने अर्थ लाग्यो। अब सिद्धान्तच्युत चरित्रहीन नेताहरू पैदा भए। यसले गर्दा जनतामा समस्या त समस्या नै हुन्, तर यसको समाधान नदेखेर व्यापक रूपमा निराशा बढिरहेको छ। यस्तो स्थितिमा बाह्य शक्तिहरूले पनि यही बेला हो न्याक्ने, होइन? अहिले यो स्थितिमा भित्र नेपाल एमाले भित्र प्रधानमन्त्रीकै पार्टीभित्र जुन खसमस पैदा भएको छ, अब त्यही बिचमा भारतले बोलाएको छ, होइन? अब त्यो भिजिट हुने अब नहुने हो, भित्र कमजोर भएको बेलामा बाहिर भिजिट हुँदाखेरि देशले गुमाउँछ। जहिले पनि त्यस्तो भइरहेको स्थिति छ। त्यो किसिमका खतराहरू छन् र पश्चिमबाट निस्किएर हिन्द प्रशान्त क्षेत्रमा आउने संयुक्त राज्य अमेरिकाको दावा हो र त्यसरी आयो भने उसले गाँच्ने भने नेपाललाई नै हो। त्यसले गर्दाखेरि भित्र पनि यो आर्थिक हिसाबले डामाडोल हुने, राजनीतिक रूपले गन्जागोल हुने र बाह्य शक्ति, बाह्य सम्बन्धको हिसाबले पनि हामी बाह्य शक्तिहरूको घनघोर हस्तक्षेपमा परिरहेका छौँ। यसले गर्दा देश एउटा ठुलो आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको ठुलो भुमरीमा परेका छौँ। यसले गर्दा नै मान्छेहरू आत्तिएका हुन्।
सीपीजी, यो तपाईँले भन्दै गर्दा नि,
यसको निकास मान्छेले खोजिरहेका छन्।
सीपीजीले यो भन्दै गर्दा अहिले जुन दलहरूभित्र एकसाथ द्वन्द्व हुन त सबै दलभित्र सधैँभरि अन्तर्कलह त छँदैछ, कहिले विचारका कुरा, कहिले भागभन्डाका कुरा, कहिले चाहिँ विभिन्न स्वार्थ समूहहरू टक्राउने कुरा स्वाभाविक छ। तर यो पटक राप्रपादेखि माओवादीसम्म, काङ्ग्रेसदेखि एमालेसम्म एउटा जटिल ढङ्गको टकराव पार्टीभित्र देखा परेको छ र यो आन्तरिक टकराव होइन, यहाँ बाह्य कुनै न कुनै भूमिकाले काम गरेको छ भन्छन् मान्छेहरू। तपाईँको पार्टी त शान्त छ, एक ढिक्का छ र तपाईँले फरक किनारामा उभिएर राजनीतिलाई चाहिँ यो अहिलेको सत्ता र प्रतिपक्षभित्रको द्वन्द्वलाई हेरिराख्नु पनि भएको छ।
हामी
के हो यसमा आन्तरिक पक्ष प्रधान हो कि यसमा बाह्य शक्ति केन्द्रले प्रभाव पारेको छ? के हो यो झगडाको पछाडिको उपज बताइदिनुहोस् न।
होइन विभिन्न अनि अहिले किन हरेक दलभित्र विभिन्न शक्ति समूहको हस्तक्षेपकारी अथवा हैकमवादी शक्ति समूहहरूको पहुँच छ, अर्को भाषामा भने प्रवेशै छ। त्यसले गर्दा त्यहाँ हरेक दल बाहिरबाट स्वतन्त्र नेपाली दल देखिए पनि त्यहाँ बाह्य इन्ट्रेस्टले भूमिका खेलेको हुनाले पनि हरेक दलमा यो द्वन्द्व, विवाद, द्वन्द्व र कलह छ। अब शरीर कमजोर भएपछि नि रोगले आक्रमण गर्छ। त्यस्तै देशका भनौँ न देश सञ्चालक दलहरू कमजोर भएपछि यिनीहरू आफै द्वन्द्वमा विवादमा फसेपछि नि बाह्य रोगहरूले, कीटाणुहरूले आक्रमण गर्ने हो नि त, आक्रमण भइरहेको छ। त्यसै कारण तपाईँ देख्नुहुन्छ कि यत्रो बिना सबैमा चाहिँ उही किसिमको रडाको मचिएको देखिन्छ। त यो पनि यो सिस्टमको निम्ति पनि शुभ होइन, हैन। अब खुदै सिस्टम चाहिँ अघि मैले भने नि यो सिस्टमले जुन नाममा उच्च स्तरको गणतान्त्रिक लोकतन्त्र ल्याए पनि अब त यो यस्तो लोकतन्त्र आयो कि जो सामान्य मान्छेले लोकतन्त्रलाई उपभोगै गर्न सक्दैन। मैले अघि भने धनतन्त्र, लुटतन्त्र, सत्ता शक्तितन्त्रमा बदलियो, संसदीय व्यवस्था नभएर भागभन्डाको व्यवस्था भयो, सबै ठाउँमा रुलिङ गुटको चाहिँ राजनीतिकरण भएको छ सबै क्षेत्रहरूमा। र राज्यले पनि भनौँ न ऋण गरेर कनिका छर्ने बजेट ल्याउँछ र देशका उत्पादनको वृद्धिमा गर्न ल्याउँदैन। केही उत्पादन केही निर्यात गरे पनि यो विदेशबाट ल्याएका पाम ओइलको रिफाइन गरेर प्याकेजिङ गरेर निर्यात गरेकोले त्यो देखिएको मात्रै हो, तर यी प्रड्युस भएका चिजहरूबाट कमोडिटी बनेर उत्पादन हाम्रो निर्यात बढेको होइन, कृत्रिम निर्यात मात्रै बढेको छ। त्यसले गर्दा देश एकापट्टि यी सबै राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समस्यामा फँसेको छ। अनि सिस्टमले यो सिस्टमबाट अब चुनाव भएर यसबाट निकास निक्लिन्छ कि भनौँ भने त्यहाँ पनि आशा छैन। त्यसले गर्दा मान्छेहरू हतप्रभ भएका छन् क्या। त्यसले गर्दा अहिले यो स्थितिलाई बदल्नुको निम्ति अहिले जस्तो नेपालको भूराजनीतिक स्थिति, नेपालको भू परिवेष्टित स्थिति, भारत जस्तो अप्ठ्यारो मुलुक छिमेकी हुने कारणले गर्दा यहाँ चाहिँ पटक पटक भनौँ न यो व्यवस्था परिवर्तनका आन्दोलन भएका छन्। 7 सालमा भयो, 17 सालमा भयो, 46 सालमा भयो, 63देखि 72 सालसम्म भयो। अब 72 सालपछि संविधान आएपछि पनि अर्को परिवर्तनको मुखमा हामी गइरहेका छौँ, यो पाँचौँ व्यवस्था परिवर्तन।
अब के आउँछ भन्ने कुरा भयो नि त, अब के आउँछ त टुङ्गो भएन नि।
अहिले पनि यस्तो भने अहिले के भयो भने यस्तो वास्तवमा अहिले यो डेमोक्रेटिक व्यवस्थाको विकल्प डेमोक्रेटिक व्यवस्था नै हो, होइन, त्योभन्दा अर्को विकल्प छैन। आलोच्य डेमोक्रेसीको बदला पनि योभन्दा बेटर डेमोक्रेसी नै हो। अहिलेको बेटर डेमोक्रेसी भनेको के हो भने स्थिति के देख्यो भने 7 सालदेखि लिएर अहिलेसम्मका व्यवस्था परिवर्तनमा कहिले पनि मन्त्रीमण्डलले आफ्नो टेन्युरभरि, आफ्नो अवधिभरि काम गर्न चलाउन पाएन।
तर जनता तयार छैनन् नि त्यो परिवर्तनका लागि अहिले।
जसले भने ठिक छ त्यो बन्ला, अब त्यस्तो स्थिर सरकार कहिले भएन। त्यस कारण एउटा यस्तो यो यही डेमोक्रेसीमा जहाँ चाहिँ दुईवटा यसका महत्त्वपूर्ण सारतत्व छन्, राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता हो भनेर, यो डेमोक्रेसीका चारवटा आयाम छन्। अहिले प्रष्ट भए हाम्रो डेमोक्रेसीले राष्ट्रियतालाई संरक्षण गर्नुपर्छ, हाम्रो डेमोक्रेटिक भ्याल्युजलाई जोगाउनुपर्छ। तेस्रो भनेको हाम्रो जातीय पहिचान, समानता र समावेशीकरणलाई संविधानद्वारा एड्रेस गर्नुपर्छ। जातपातीय छुवाछुत विभेद बहिष्करणलाई अन्त्य गर्नुपर्छ र जनताको जीवनस्तरलाई निरन्तर उन्नत गर्दै लानुपर्छ। यी चारवटा आयाम र दुईवटा गुदी भएको सारतत्व भएको डेमोक्रेसी नै अहिलेको उन्नत डेमोक्रेसी अथवा पूर्ण डेमोक्रेसी जे भने पनि हो। यस डेमोक्रेसीभन्दा पछि जाने होइन, यस डेमोक्रेसीभित्रकै अर्को बेटर भनेको के हो भने स्थिर सरकार दिने परिपाटी आउनु पर्यो र देशको स्वतन्त्र सार्वभौमिक सत्तालाई जोगाउने राष्ट्रवादी राष्ट्र प्रमुख हुनु पर्यो, होइन। त्यसपछि अरू धेरै कुराहरू, यसको सरकार कसरी बनाउने, चुनाव प्रणाली कस्तो राख्नेदेखि लिएर अरू कैयौँ अहिलेका हानिकारक नीतिहरूलाई बदल्नुपर्ने अहिलेको स्थिति छ। त्यसकारण अहिले देश चाहिँ पाँचौँ प्रकारको डेमोक्रेटिक अथवा व्यवस्था परिवर्तनको सङ्घारमा आएको छ। अहिले पनि व्यवस्था परिवर्तन नगरिकन हुन त यो पनि रिफर्म हो। यो अहिले कतिपय भनौँ न हाम्रा अलिकति सङ्घर्षशील जुझारु कम्युनिस्ट नेताहरूले भने जस्तो अहिले यो जुन वास्तवमा अहिलेको व्यवस्था जुन नन डेलिभरी र कुहिरहेको व्यवस्था छ, यो व्यवस्थाको बदलामा जनगणतन्त्र ल्याउनुपर्छ अहिले नै भन्ने कतिपय कम्युनिस्ट जुझारु कम्युनिस्टको दृष्टिकोण छ। तर त्यो चाहिँ अहिले नै प्राप्त हुने अवस्था छैन। यद्यपि त्यो सुदूर भविष्यको कुरा होला, होइन। तर अहिले चाहिँ एउटा यो अहिलेको जुन संविधानले दिएको यो व्यवस्थामा परिवर्तन हुनु पर्यो, योभन्दा बेटर व्यवस्था हुनु पर्यो, जहाँ चाहिँ स्थिर सरकार दिने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी नियन्त्रण र सन्तुलनको लागि राष्ट्रवादी राष्ट्र प्रमुख हुने एउटा व्यवस्था जसमा अरू धेरै कुराहरू छन् त्यसमा ल्याउनु पर्ने यस्तो किसिमको परिवर्तनको मुखमा अहिले देश पुगेको छ, होइन। अनि त्यो परिवर्तनको निम्ति नै मानिसहरूमा सुख बुगाहट छ, भित्रभित्रै मानिसहरू परिचालित होलान्, सङ्गठित हुँदै होलान्। यो चाहिँ अहिले मलाई के लाग्छ भने एउटा आँधी आउनु अगाडिको शान्ति निरवता जस्तो लाग्छ कि मलाई। त्यसकारण यो सबै समस्याको समाधान यो अहिलेको डेमोक्रेटिक व्यवस्थाको सट्टामा अर्को बेटर डेमोक्रेटिक व्यवस्था ल्याउनु नै अहिलेको यसको निकास हो, तात्काल निकास हो।
सीपीजी, यो एउटा कुरा हो। अब यो चाहिँ राजनीतिक कार्यक्रमले पनि निर्धारण गर्ने कुरा हुन्छ होला। आगामी दिनमा तपाईँले यो सुझबुझका साथ दलहरूले, तपाईँहरूको पार्टीले पनि यस्ता गतिविधिहरू अगाडि लैजाला, फेरि समीक्षा गरौँला। तर अहिले जुन खालको परिस्थिति देखा परेको छ, यो त एकले अर्कालाई निषेध गर्ने तहसम्म देखा परेको स्थिति छ। जस्तो एमाले भित्र विद्या भण्डारीको पंक्ति नै निषेधित छ अहिले, होइन? माओवादीभित्र अब जनार्दनहरू र त्यो पंक्ति निषेधित हुने हो कि भन्ने खालको कुरा छ। माओवादीहरू त कञ्चनपुरदेखि साथीले साथी ढाल्न थालेको स्थिति देखा परेको छ। लडाइँको तलदेखि त्यसरी विकास हुने हो सङ्केतहरू देखा परेका छन्। भनेपछि यो निषेध आज होइन, हिजोदेखि नै भएको कुरा हो, तर पार्टीभित्रको निषेध चाहिँ अझ खतरनाक ढङ्गले आयो। त्यसकारण अब यहाँ चाहिँ कुनै न कुनै किसिमको नयाँ कोर्स सुरु हुन्छ भन्ने कुरा छ। अब यहीँभित्रको विग्रहले नयाँ कोर्स पैदा गर्न सक्छ, त्यस्तो स्थिति छ।
अनि किरणजी, मैले तपाईँलाई के बताउँ भने हिजो 7 सालपछि बाह्य हैकमवादी शक्तिले नेपालभित्र एउटा निषेधको राजनीति र रणनीति प्रवेश गरायो। विधानसभाको पक्ष विपक्षमा देशको राजनीतिलाई बाँड्ने र दललाई एकापट्टि पार्ने, राजालाई अर्कोपट्टि पार्ने र दललाई उचालेर राजालाई हटाउने उसले सुरु गर्यो। र त्यस बेलाको डिजाइन भनेको 2007 10 सालभित्रमै चुनाव विधानसभा गराएर नेपालबाट राजालाई हटाएर देशलाई चाहिँ सिक्किम या भुटान बनाउने थियो। तर यो कुरा चाहिँ महेन्द्र राजाले यो जानकारी पाएकोले त्यसलाई उहाँले पर सार्दै सार्दै विधानसभालाई तुहाइदिएको हुनाले त्यो कुरा हुन सकेन। तर पनि देश पूर्ण रूपले 7 सालबाट नेपालमा प्रवेश गराइएको, विदेशी हैकमवादी शक्तिले प्रवेश गराएको निषेधको राजनीति र रणनीतिबाट मुक्त हुन सकेन। तैपनि त्यो निषेधको राजनीति र रणनीति आयो। अब त्यहाँ डेमोक्रेसीको निम्ति, बेटर डेमोक्रेसीको निम्ति दलहरू एकापट्टि गोलबन्द हुने, राजा अर्कोपट्टि हुने, अनि विदेशी शक्तिले उचाल्ने, पछि संविधान सभाबाट राजालाई फ्याँक्ने काम त भइसकेको छ। र अब नेपाललाई, सिङ्गो नेपाललाई नै विदेशी नियन्त्रणमा लाने ती शक्तिहरूको प्रयत्न भइरहेको छ। त्यसले गर्दा ती शक्तिहरू अहिले देशका दलहरू विभिन्न यहाँ दलभित्र घुसेका व्यक्तिवाद, स्वार्थ, सत्ता लोलुपता आदिले गर्दा यहाँ कचिङ्गल थिए। यी कचिङ्गलभित्र दलहरूका सुँडहरू घुसेकोले विभिन्न शक्तिहरूले उनीहरू विभिन्न इन्ट्रेस्टमा उनीहरूलाई परिचालन गरेको हुनाले दलभित्र पनि यो झगडा छ। अहिले अब एमाले भित्र भएको झगडालाई बाहिर रूपले हेर्ने हो भने सामान्यतया के देखिन्छ भने अब केपी र देउवा गठबन्धनलाई एटलान्टिक पारीको शक्तिले आफ्नो मित्र ठानेको छ अरे, होइन। अब विद्या भण्डारी चाहिँ त्यसरी उठ्ने हो भने उनी चाहिँ अब उनीहरूको त्यो एटलान्टिक पार्टीको शक्तिको भरपर्दो शक्ति नभएर, मित्र नभएर उनी चाहिँ भनौँ न एसियाकै मुलुकहरूको सद्भावबाट शासन गर्ने ठाउँमा पुग्ने हो कि भन्ने डर भएर यहाँ त्यहाँभित्र एमालेभित्र पनि त्यो निषेध आयो। सायद त्यस्तै निषेध अरू दलभित्र पनि पसेको होला। त्यसले गर्दा अहिले यो भाँडभैलो चाहिँ के हो भने यो नेपाल रोगग्रस्त नेपालमा बाह्य शक्तिका हस्तक्षेपकारी शक्तिका हस्तक्षेपका कीटाणुहरू घुसेर नै यत्रो गज्याङ मज्याङ भइरहेको हामी देख्छौँ र यसको परिणाम, यसको परिणति चाहिँ के हो भने यी सबलाई बदल्नको निम्ति कमसेकम व्यवस्था परिवर्तन गर्ने, पाँचौँ पटक देशमा बेटर डेमोक्रेसीको निम्ति स्थिर सरकार र सुदृढ सार्वभौम सत्ता राख्ने व्यवस्था ल्याउनको निम्ति अहिले देश चाहिँ छटपटाइरहेको मलाई लाग्दछ।
एटलान्टिक पारीका शक्तिहरू र एसियाली शक्तिहरू भन्ने कुरा जुन तपाईँले विश्लेषण गर्नुभयो, सङ्केत गर्नुभयो, एसियाली शक्तिहरू एक ठाउँ उभिने पोजिसन छ अहिले, चीन भारत विशेष गरी के हो पोजिसन अहिलेको भन्ने कुरा पनि छ। अब अमेरिकाले त एमसिसी फेरि अघि बढाउने भन्ने कुरा गरिसकेपछि एउटा अर्को रणनीति उसले सार्वजनिक गरौँ भन्ने तहमा बुझे पनि हुन्छ, यहाँ नेपालमा छलफल भइराखेको विषयलाई हेर्ने हो भने। तर एसियाका शक्तिहरूमध्ये जोड्नुपर्ने शक्ति त एउटा चीन होला, एउटा भारत होला, महत्त्वपूर्ण रूपमा रुस होला। अब के देख्नुहुन्छ अहिले चीन भारत रुस एक ठाउँ उभिएर अर्को खालको पोजिसन एसियामा तयार हुने भन्ने खालको कुरा यो कति तर्कसँग या कति वस्तुपरक छ र आजको टकराव अब कसरी अगाडि जाने देख्नुहुन्छ तपाईँ?
अनि अन्तर्राष्ट्रिय सन्दर्भमा भन्ने हो भने तपाईँले अघि भने जस्तो अब यो भनौँ न एउटा एटलान्टिक पारीको शक्तिको दादागिरीको कारणले गर्दा तपाईँले अघि नाम लिएको भारत, चीन, रुस र अरू उनका निकटका शक्तिहरू निकट आउने एउटा परिस्थिति बनेको छ। परिस्थितिले नै उहाँलाई निकट ल्याइरहेका छन् र 2 वर्ष अगाडि भन्दा अहिले धेरै निकट आएका छन् र त्यो एटलान्टिक पारीको मुलुकले आफ्नो भनौँ न आफ्नो हैकमवादी दृष्टिकोणलाई चेन्ज नगरेको हुनाले त्यो त्यो हैकमवादी शक्तिको विपक्षमा रहेका अघि नाम लिएका मुलुकहरू चीन, रुस, भारत लगायतका अरू मुलुकहरू नजिकिने प्रवृत्ति पनि बढिरहेको छ। त्यो एउटा कुरा हो। र अब हाम्रोमा मैले अघि भनेको चाहिँ के भने नेपालमा अहिलेको रुलिङ जुन गठबन्धन छ, रुलिङ गठबन्धन एटलान्टिक पारीको निकट रहेको र त्यसलाई त्यो रुलिङ गठबन्धनको नेता केपी ओलीलाई अध्यक्षमा र पछि प्रधानमन्त्रीमा पनि चुनौती दिनको निम्ति विद्या उठेको हो र विद्याको लाई हेर्दा चाहिँ उनको अरू एसियाली मुलुकसँग उनको तिक्तता हुनुपर्ने, उनको सम्बन्ध तिक्त हुनुपर्ने कुनै कारण देखिँदैन। अब यसै पनि चीनसँग अस्तिको भिजिटर पनि देखियो, उनीप्रति चीनको सद्भाव रहेको देखिन्छ। दोस्रो कुरा अब भारतसँग जहाँसम्म कुरा हो, अब उसँग जे भए पनि भारतसँगको पनि उनको त्यति धेरै तिक्तता छैन। एटलान्टिक पारीको मुलुकको निकटमा अहिलेको रुलिङ गठबन्धन र त्यसलाई च्यालेन्ज दिएर आउने विद्यादेवी भण्डारी चाहिँ त्यस्तो नभएर अब उनको चाहिँ एसियाली मुलुकहरू चीन भारतसँगको, चीनसँग भारतसँग पनि उनको सद्भाव रहने स्थिति होइन त्यो देखिएको। त्यसले गर्दा यसको पनि एउटा टक्कर हो। अब दोस्रो कुरा त्यति मात्रै नभएर अब सत्ताधारीहरू जुन ढङ्गले चाहिँ अब पैसा बटुल्न लागेका छन्, त्यहाँ धेरै भनौँ न बिचौलियाहरू, कमिसनखोरहरूको बिचसँग उनीहरूको चाहिँ जे जति योजना र सहमति भइसकेका होलान्, अब यदि सरकार चेन्ज भयो भने उनीहरूको योजना सब भताभुङ्ग हुने भएकोले र उनीहरूले जुन थुपार्ने पैसा थुपार्ने योजना बनाएका छन् टुङ्गिने हुनाले ती बिचौलियाहरूले समेतले यो गठबन्धनलाई टिकाउने र त्यसको चुनौतीलाई सिद्ध्याउने निषेधको कुरा ल्याइरहेका छन्। अब यस्तै अरूभित्र पनि यस्तै कुनै अझै विश्लेषण गर्नुपर्ने हुन्छ। उनीहरूभित्रको द्वन्द्वहरूमा पनि काहीँ यही अथवा योभन्दा केही भिन्न किसिमको निषेध त पसेको छैन, यो कुरा बुझ्नुपर्ने हुन्छ।
यो शङ्का र हेर्नुपर्ने विषय हो भन्ने तपाईँले राख्नुभयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यस्तो खालको राष्ट्रिय अन्तर्राष्ट्रिय विषम परिस्थितिमा एक वर्षसम्म, एक वर्षभन्दा झन्डै बढी समयसम्म ओलीजीलाई तडपाई तडपाई राखेर उहाँको भारत भ्रमण गर्नै पर्ने उत्कट आकाङ्क्षालाई पनि अङ्कुश लगाएर भारतले जसरी रोकेको थियो, अहिले चाहिँ यही अवस्थामा उहाँलाई भारतमा निमन्त्रणा हुनुको अर्थ सन्देश के हुन सक्छ हो त? हेर्नुहोस् त,
अनि यो अहिलेको सन्देश के हो भने पहिलो कुरो त यसरी भएपछि जहिले हेर्नु, जहिले पनि जुन देशमा सरकार हल्लिएको छ भने त्यो विदेशमा गयो भने उसले देशको हितमा कम्प्रोमाइज गर्ने किसिमको सम्झौता सहमति गर्न सक्छ, त्यो खतरा रहन्छ। अहिले देशभित्र अब पार्टीभित्रैबाट च्यालेन्ज आएको, त्यसले स्वाभाविक छ कि देशमै वर्तमान सरकारको विषयमा धुवाधार विरोध भइरहेको स्थितिमा बोलाएर छोटो भिजिट गरेर केही महत्त्वपूर्ण कुराहरूमा नेपालको अहित हुने र त्यो सम्बन्धित निम्तालु मुलुकको मात्रै भलो हुने गरी, उसको मात्रै एकतर्फी हित हुने गरी केही कुराहरू एग्रिमेन्ट गराउने खतरा हुनसक्छ यस्तो बेलामा। त त्यसले गर्दा हुन त अब यो अहिलेको जुन किसिमको तरल स्थिति छ, यो तरल स्थितिमा त्यस बेलासम्म भदौ 31 सम्ममा के भइसक्ने हो त्यो भन्न सकिँदैन। अब त्यो अब आज पनि कतिपय ठाउँमा मैले भारतीय सञ्चार माध्यममा मैले सुनेको थिएँ कि त्यो साँचो नहोस्, अब मोदीले पनि राजीनामा दिन्छु भन्ने आइरहेको छ त्यहाँ।
स्थिति आइरहेछ त्यहाँ
त्यो स्थितिले पनि निमन्त्रणा भए पनि जान सक्ने स्थिति नबन्ला। यहाँ पनि अब एउटा भनौँ न तरल स्थिति विस्फोट हुने ठाउँमा पुगिरहेको अवस्थामा त्यसले पनि जान नदिएला, त्यो एउटा कुरा छँदैछ। अब त्यस कारण यस्तै कुरा भाँपेर पनि अब 14-14 महिनासम्म निम्तो दिएन, निम्तै गरेन भन्ने अवगाल किन मचाउनु भनेर निम्तो पठाएको मात्रै पनि हुन सक्ला होइन। त्यसलाई मैले भनेको छु अब ढाँटको निम्तो खाइ पत्याउनु भनेर होइन, अब गएपछि मात्रै हुने कुरा हो।
हुने कुरा।
अब अर्को कुरा के हो भने गए नै भने पनि अब सरकार कमजोर भएको बेलामा विदेशमा जाँदाखेरि कैयौँ कुराहरू लुज गर्ने खतरा रहन्छ। यसप्रति जनता सजग हुनु पर्यो। सुपर्दीको कानुनको कुरा छ, अब यो कोशी उच्च हाई ड्यामको कुरा छ, जसको विषयमा देशमा त्यति चर्चा छलफल बहस बौद्धिक लेभलमा भएकै छैन। तर गोप्य रूपले त्यस्ता कुराहरू भयो भने अब कोशी गण्डक महाकाली जस्तै रुनुपर्ने स्थिति पैदा हुन सक्छ। त्यसकारण यो द्वन्द्वमा फँसेर अस्थिर बनेको प्रधानमन्त्रीलाई इन्भाइट गरेर विदेशीहरूले केही कुराहरूमा नेपालको राष्ट्रिय हितमा उनलाई चुकाउन सक्छन्। यतापट्टि सबै देशवासीको ध्यान जान जरुरी छ।
हवस् शिवजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
बहुत धन्यवाद।